अब अहिले वेस्टर्न वर्ल्डमा के भयो भने उनीहरू यति सफा सुग्घर, यति सफा सुग्घर, यति सफा, जहाँ पनि सेनिटाइज गरेका छन्, जहाँ पनि गरेका छन्, गर्दा उनीहरूको गट इम्युनिटी यति कमजोर भएर गयो। अब तपाईँ हामीले सुन्दै नसुने चिज उनीहरूको समाजमा देखियो जो हाम्रो समाजमा देखिन्न। एउटा साधारण उदाहरण दिन्छु, पिनट एलर्जी। अब अहिले पनि हाम्रो दुईवटा एयरलाइन्समा, जुन नाम चलेका दुईवटा एयरलाइन्समध्ये एउटा एयरलाइन्सले अहिले पनि पिनटै सर्भ गर्छ, अर्कोले बन्द गर्नुभयो। त किन बन्द गर्नुभयो भने पिनट एलर्जीले मान्छे मर्छ, बच्चा मर्छ। र अमेरिकामा अहिलेको तथ्याङ्क अनुसार 9% of children have peanut allergy. र ती 9%मा माइग्रेन्ट पपुलेसन पनि छन्, इन्डियन नेपालीहरू जो गएका छन्, जसका छोराछोरी त्यहाँ हुर्किया छन्, उनीहरूलाई पनि पिनट एलर्जी हुन्छ। र यसको बारेमा एउटा साउथ इन्डियन डाक्टर रिसर्च गरी जब उसको छोरी मरी, उसको छोरी मरेपछि उसले रिसर्च गर्दा उसले के देख्यो भने गट इम्युनिटी कमजोर। अब तपाईँ मैले एउटा जुन ठेलाको चाहिँ खाना हुन्छ, आजकल त नेपालमा फुड स्ट्रिट ब्यान गरिदिइसक्यो, तैपनि कुनै एउटा रेस्टुरेन्टमा हामीले गएर खायौँ भने भोलि हामीलाई पखाला लाग्छ, हामीलाई पखाला लाग्छ। तर त्यहाँ डेली जाने जुन ट्याक्सी ड्राइभर दाइ हुनुहुन्छ या कोही हुनुहुन्छ, उनीहरूलाई केही फरक पर्दैन। भन्नुको मतलब के, उसको गट इम्युनिटी बलियो छ, उसको गट इम्युनिटी बलियो भएको हुनाले उसलाई तपाईँको फाइदा भइरहेछ, उसको जिउ पनि इम्युनिटी बलियो छ। किनभने जुन गट माइक्रोबायोटाले के देखाएको छ स्टडीले भन्दाखेरि, जसको पेटमा, अब यो एकदम इन्ट्रेस्टिङ हो, जसको पेटमा जुगा छ, जो पहिले नेपालीहरूमा हुन्थ्यो, यो मैले भन्न खोजेँ फेरि जुगा पेटमा पाल्नुहोस् भन्ने होइन, तर जसको पेटमा जुगा छ उसको क्यान्सरको रिस्क कम देखियो।